धरान उपमहानगरपालिका 14 स्थित विजयपुरमा वैदिक सनातन धर्मको संरक्षण र प्रवर्धनका लागि भव्य धार्मिक अनुष्ठान सम्पन्न भएको छ। कार्यक्रममा धार्मिक गुरु, जनप्रतिनिधि तथा ठूलो संख्यामा भक्तजनहरूको सहभागिता रहेको थियो। धरान उपमहानगरपालिका 14 स्थित ऐतिहासिक तथा धार्मिक स्थल विजयपुरमा वैदिक सनातन धर्मको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले भव्य धार्मिक अनुष्ठान सम्पन्न भएको छ। विजयपुर क्षेत्रका मठ मन्दिरमा दैनिक हजारौं भक्तजन पूजा आराधना तथा दर्शनका लागि आउने गर्दछन्। विश्व हिन्दू परिषद नेपालको आयोजना, वडा नम्बर 14 का वडाध्यक्षको सक्रिय पहल तथा स्थानीय संघ संस्थाको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, धार्मिक गुरुहरू तथा ठूलो संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। भजन कीर्तन, स्वस्ति वाचन तथा विभिन्न धार्मिक प्रवचन प्रस्तुत गरिएको कार्यक्रममा विश्व हिन्दू परिषद नेपालका अध्यक्ष देवराज अधिकारीले पिण्डेश्वर क्षेत्रको धार्मिक गरिमाबारे चर्चा गर्दै यस्ता कार्यक्रमले समाजमा धार्मिक जागरण ल्याउने र धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
भगवान पिण्डेश्वर मन्दिर भएको यो क्षेत्र विजयपुर क्षेत्र नगरपालिकाको हिसाबले वडा नम्बर 14 नम्बर वडाका अध्यक्षज्यू हाम्रो यो कार्यक्रममा आउनुभएको छ। उहाँकै नेतृत्वमा वास्तवमा हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। उहाँले हामीलाई यो कार्यक्रम आयोजना गर्ने कार्यमा दिनुभएको उत्साह, प्रेरणा, हिम्मतको म प्रशंसा गर्दछु र उहाँको उपस्थितिले हामी निकै नै खुसी भएको कुरा पनि यहाँ व्यक्त गर्न चाहन्छु।
यसैगरी धरान 14 का वडाध्यक्ष कृष्णप्रसाद भट्टराईले धार्मिक आस्थाले मानव समाजलाई एक सूत्रमा बाँध्ने बताउनुभयो। विजयपुर क्षेत्र ऐतिहासिक, धार्मिक तथा पुरातात्विक दृष्टिले महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उहाँले यस्ता कार्यक्रमहरू अब सङ्घ संस्थामै सीमित नराखी स्थानीय, प्रदेश र सङ्घीय सरकारले समेत नेतृत्व लिएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
आज धर्म थिएन भने तपाईहरूको र हाम्रो सम्बन्ध हुँदैन थियो होला। आज यो संसार वैदिक सनातन धर्मको कारणले अडिरहेको कुराहरू पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैमाथि धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड विजयपुर, जसलाई एउटा ऐतिहासिक, धार्मिक, पुरातात्विक को रूपमा पनि हामीले हेरिराखेको भएको हुनाले यस्ता खालका धार्मिक कार्यक्रमहरू अब सङ्घ संस्थाले होइन, हामी स्थानीय सरकारको हैसियतले होस् अथवा प्रदेश सरकारको हैसियतले होस् अथवा सङ्घीय सरकारको हैसियतले यस्ता खालका कार्यक्रमहरू हामीले आफै अगाडि बढेर अग्रसर भएर गर्न अत्यन्त जरुरी देख्दछु।
कार्यवाहक नगर प्रमुख ऐन्द्रविक्रम बेघाले धरानका ऐतिहासिक तथा धार्मिक स्थलहरू विशेष गरी पिण्डेश्वर मन्दिर क्षेत्रको संरक्षण र विकासका लागि नगर सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। यस्ता धार्मिक तथा सांस्कृतिक कार्यक्रमका लागि नगरपालिकाले बजेट विनियोजन गरिसकेको जानकारी दिँदै आगामी दिनमा पनि सहयोग निरन्तर रहने आश्वासन दिनुभयो।
तपाईहरुको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी तपाईहरुको चाहिँ कार्यक्रमहरूमा उपस्थित हुन मात्र होइन, सहकार्य समेत हामीले गर्नुपर्दछ। यसका निम्ति बजेटमै एलोकेट भएर थुप्रै कुराहरू हामीले गरेका छौँ होइन। अब यहाँनिर चाहिँ यही 14 नम्बरका वडा अध्यक्षज्यू चाहिँ यहाँका चाहिँ हाम्रो नगरपालिकाका प्रवक्ता हुनुहुन्छ अहिले। म उहाँ लगायत हामी सबै मिलेर यसका चाहिँ वृद्धि विकासका निम्ति बजेटका निर्माणदेखि लिएर अरू थुप्रै नीति कार्यक्रमहरूमा पनि छलफल गर्ने गरेका छौँ। यो हाम्रो निरन्तर रहने समेत म जानकारी गराउँदै यो कार्यक्रममा निम्ता गरेर धरान महानगरपालिकालाई पनि एउटा चाहिँ तपाईँहरूको धार्मिक कार्यक्रममा सरिक गराएर चाहिँ साँच्चै तपाईँहरूले चाहिँ नगर सरकारको चाहिँ अभिभावकत्वको चाहिँ अपेक्षा र आशा गरिरहेको छ, त्यसका निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा तान्त्रिक जगद्गुरु शिवशक्ति बाबालाई सम्मान गरिएको थियो। विभिन्न धार्मिक गुरु, स्थानीय जनप्रतिनिधि तथा भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको यस अनुष्ठानले विजयपुर क्षेत्रलाई धार्मिक तथा सांस्कृतिक पर्यटनको केन्द्रका रूपमा प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। यहाँ पिण्डेश्वर, दन्तकाली, बुढासुबा लगायत ऐतिहासिक मन्दिरहरू अवस्थित छन्।